यहाँहरू सुन्दै आउनुभएको छ। प्राविधिक मित्र रोशन थापा मगरका साथमा म कार्यक्रम सञ्चालिका सविता विमलीको हार्दिक नमस्कार। हामीले थुप्रै साहित्यिक हस्तीहरूलाई कार्यक्रममा निम्त्याउँदै आइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ त्यस्ता लेखक, चिन्तक जसले नेपाली साहित्यमा 28वटा कृतिहरू अहिलेसम्म दिनुभएको छ र भर्खरै बजारमा उहाँका दुईटा कृतिहरू प्रकाशित भएका छन्। लीलाबोध, लीला लेखन सम्बन्धी साहित्यिक अवधारणा प्रस्तुत गर्ने एउटा एकमुष्ट लीला लेखनको चाहिँ विचार बोकेर आएको कृति हो, जसले लीला लेखनको बारेमा महत्त्वपूर्ण दस्तावेज अथवा जानकारी प्रस्तुत गरेको छ। र अर्को उहाँको पछिल्लो कृति तल्लो बाटो, यो उपन्यास हो। तल्लो बाटो माथि आज हामी विशेष गरेर हाम्रो कार्यक्रमको बहस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ आख्यानकार कृष्ण धरावासी। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
कार्यक्रमको सुरुमा मैले भर्खरै थाहा पाएँ कि तपाईँ उपन्यास लेखनबाट सन्यास लिँदै हुनुहुन्छ, यो सही हो?
अब सन्यास नै त त्यसलाई नभनौँ होइन, तर अहिले चाहिँ मलाई के लागिरहेछ भने मेरो 9वटा उपन्यास भयो, यो 9औं किताब हो यो उपन्यासमा चाहिँ तल्लो बाटो।
तल्लो बाटो
र मैले उपन्यासहरूमा चाहिँ देशभित्र र देश बाहिरको नेपाली जनजीवन र नेपाली जनजीवनका समस्या र पीडाहरूमाथि नै बढी कामहरू गरेँ। एउटा मात्रै उपन्यास हो गेस्टापो, जो चाहिँ नेपालसँग खास गरी असम्बन्धित छ र जर्मनको हिटलरको नाजिजममाथिको त्यो
नाजी अत्याचारमाथि लेखिएको कृति हो त्यो।
छुट्टै उपन्यास हो त्यो।
हजुर
त्यो बाहेक अरू जम्मै उपन्यासहरू आत्मसंस्मरणको रूपमा आएका अरू विभिन्न भए तापनि ती जम्मै नेपाली पीडा, समस्या, यहाँको द्वन्द्व, सङ्घर्ष, यहाँका कठिनाइहरूमाथि केन्द्रित छन्। र खास गरी मलाई त्यो तल्लो बाटो लेखिसकेपछि मलाई उपन्यास लेख्न किन मन नलागेको छ अहिले भने, भविष्यमा लेख्दै लेख्दिनँ भने त भन्न सकिँदैन, किन भविष्यलाई बिर्को त कसैले लाउन सक्दैन।
हजुर
तर मलाई के भने अब उपन्यासको विषय अहिले मसँग सकियो वास्तवमा। कारण के भने मेरो पहिलो उपन्यास शरणार्थी 2056 सालमा छापिएको छ।
हजुर
त्यो चाहिँ 50 सालदेखि सुरु गरेर 5-6 वर्षको लेखन समय छ त्यसभित्र, र त्यो छापियो।
हजुर
त्यसमा 200-250 वर्ष अघिदेखि विभिन्न कारणबाट अङ्ग्रेजहरूले कसले कसले बर्मा पुर्याएका नेपालीहरू र पछि पनि नातागोताका बोलावटबाट बर्मा गएका नेपालीहरू जो बर्मामा स्थायी बसोबास गरेर बसेका थिए, दोस्रो विश्वयुद्धपछि त्यहाँ भएको एउटा जातीय दङ्गा र राजनैतिक जातीयताका कारणहरूले विस्थापित हुने क्रममा ती खेदिँदै त्यहाँबाट खेदिएका छन्। त्यो चाहिँ इन्द्रबहादुर राईको जयमाया आफू मात्र लिखापानी आइपुग्यो भन्ने कथामा तिनीहरू हिँडेका, त्यो कथालाई आधार बनाएर
हजुर। दोस्रो विश्वयुद्धको मारबाट बस्न हिँडेका छन् त्यसमा।
बस्न हिँडेका। त्यसरी हिँडेकाहरूलाई त्यही हिँडेकै पात्र, त्यही कथाको पात्र जयमाया र जयबहादुरलाई समातेर मैले शरणार्थी उपन्यास बनाएको थिएँ। र पछि उपन्यास हुने क्रममा टकामा आएपछि त्यो कथा सकिएको हो र टकापछि चाहिँ त्यो भिड चाहिँ मेघालय, आसाम अनि त्यसपछि दार्जिलिङ, सिक्किम, भुटान हुँदै र कैयौँ नेपाल हुँदै नेपालीहरू यसरी छरिएर फर्किने क्रम थियो। फर्किने क्रममा पछि विभिन्न कारणले साँच्चै नै 1985मा आसाममा ठुलो दङ्गा भयो, मेघालयमा दङ्गा भयो, साँच्चै नै ती मान्छेहरू त्यहाँबाट खेदिएर झापा आइपुगेका थिए। अझ पछि 1990तिर आइपुगेपछि भुटान 89-90तिर भुटानमा एउटा दङ्गा भयो, फेरि त्यहाँबाट नेपालीहरू खेदिएर झापा मोरङ आइपुगेर 18 वर्षसम्म शरणार्थी क्याम्पमा बसे। नेपाल सरकारले तिनीहरूलाई भुटान फर्काउन सकेन, बिच बाटोमा भारत थियो जसले त्यो भुटान फर्किने बाटो नै दिएन, मेची पुलभन्दा उता जानै दिएन।
भुटानबाट नेपालीहरू खेदिँदाखेरि वास्तवमा भारतले कहिले पनि समन्वयकारी भूमिका खेलेन भुटनिजहरूलाई।
नेपाली भाषी भुटानीहरूलाई भुटानमा पुनर्स्थापित हुनको लागि मैले थाहा पाएसम्म भुटानबाट भारतीय बख्तरबन्द जस्ता गाडीहरूमा उनीहरूलाई जबरजस्ती लोड गरेर मेचीको पुलमा ल्याएर छोडेको छ।
ओहो,
यहाँ त त्यो समय रेडियो पत्रकारिता पनि गर्नुहुन्थ्यो जब नेपालमा भुटानीहरू प्रवेश गरिरहेका थिए शरणार्थीको रूपमा, त्यतिखेर के दृश्य थियो?
हो नि,
तपाईँ मेची पुलको नजिक पनि हुनुहुन्थ्यो, के देख्नुभयो, कस्तो अवस्थामा भुटानीहरू नेपाल प्रवेश गरिरहेका थिए?
हो, त्यही कुरा मैले त्यो उपन्यासमा लेखेको थिएँ। र जब भुटानबाट विभिन्न कारणबाट भारतको बोर्डरमा तरिसकेका मानिसहरूलाई भारतीय ट्रकहरूले रातारात मेचीवारीले काँकरभिट्टामा ल्याएर उतारिदिन्थ्यो र काँकरभिट्टामा एकदमै बिजोगसँगले बसेका मान्छेहरूलाई त्यसपछि सामाजिक सङ्घ संस्थाहरूले चाहिँ के अरे कन्काईको बगरमा ल्याएर चाहिँ सेल्टर बनाएर त्यहाँ चाहिँ क्याम्प बनाएर राख्न थालेको स्थिति थियो। त्यसरी चाहिँ पछि 7वटा क्याम्पमा चाहिँ मोरङ र झापाका 7वटा क्याम्पमा भुटनी शरणार्थीको रूपमा तिनीहरूलाई राखियो, करिब 1 लाख मान्छेहरू। पछि त्यहीँ क्याम्पभित्र पनि 30-40 हजार बच्चा त जन्मे 17-18 वर्षभित्रमा। अब नेपाल सरकारले तिनीहरूलाई भुटान पठाउन पनि सकेन, भारतसँग उसले कुरा मिलाउन सकेन। नसक्ने बित्तिकै नेपाल सरकारले ती मान्छेहरूलाई आफ्नो देशभित्र व्यवस्थापन गर्न पनि सकेन। तेस्रो मुलुकले तिमीहरू सक्दैनौ भने हामीलाई मान्छे चाहिएछ ल्याऊ भनेर अस्ट्रेलिया, बेला के अरे युरोप, अमेरिकाका अमेरिकी सरकारहरूले तेस्रो मुलुकमा ती मान्छे लिएर गए, त्यहाँ गएर सेटल भएका छन्। मैले अमेरिकामा 85,000 जति भुटनिजहरू छन्, धेरैवटा स्टेटमा भुटनिजहरूलाई मैले त्यहाँ भेटेको छु,
त्यो कुरा चाहिँ तपाईँले ग्रेट फल्समा पनि केही लेख्नु भएको छ।
लेखेको छु। मैले यो किन पृष्ठभूमि उपन्यास लेख्दिनँ भन्ने कुराको पृष्ठभूमिमा यो कुरा किन भनेको भने संसारमा नेपाल भन्ने एउटा देश छ, त्यो नेपाली भाषीहरूको देश हो, नेपाली मूलका मानिसहरूको देश हो। विभिन्न कारणले यो देशबाट मान्छेहरू संसारका विभिन्न देशमा विभिन्न युगमा गएका छन्। 100-200 वर्ष पहिला गएका छन्, कोही अहिले पनि गइराखेका छन्। तर उनीहरू त्यहाँ के कारणले बाँचेका हुन्छन् भने हामीलाई कुनै दिन अप्ठ्यारो अवर परेका दिन हाम्रो जाने ठाउँ छ, केही अवर पऱ्यो कि हामी त्यो दिन हाम्रो देश जान्छौँ भनेर ठुलो एउटा भर समातेर, ठुलो दह्रो हाँगो जस्तो भावनात्मक हाँगो समातेर तिनीहरू ती सङ्घर्ष गरेर काम गरिरहेका हुन्छन्, पुस्तौँ बितेको हुन्छ। कुनै कुनै देशमा समस्या उत्पादन हुँदा आइहाले मान्छे भने त्यो देशले सेल्टर दिनु पर्दैन। नेपालीहरूले संसारबाट नेपाली खेदिए भने नेपाली भन्ने मान्छे संसारबाट खेदिन थाले भने जाने कहाँ तिनले? नेपाल भन्ने देशै थिएन भने उनीहरू जहाँ जान्थे जान्थे नि। देश त छ नि त। आजसम्म हामी कसैको गुलाम भएनौँ भनेर हामी यो देशको राष्ट्रिय गीत गाउँछौँ। यदि हामी गुलाम भएका होइनौँ भने हाम्रा मान्छेहरू दुःख पाएर आउँदा, हाम्रै देशमा आउँदा किन सेल्टर दिन सक्दैनौँ? होइन, हामीले 1 लाख भुटानले सेल्टर दिँदा अरू 50 लाख नेपाली खेदिनेछन्। खेदिए भने पनि आउँछन्। त्यसरी खेद्न पाइरहने संसारमा कानुन कहाँ छ? अरू देशले खेद्न देला त? खेदिएर आयो भने तिनीहरूले आफ्नो जग्गा बनाउँदाखेरि शक्ति लिएर कहाँ लड्नु पर्यो? फेरि लड्ला, युद्ध फेरि सुरु होला। त्यसो भएको भए हुनाले त्यसरी एउटा सेल्टर दिन नसक्ने देश हाम्रो होइन। कठिनाइ जेसुकै देखाओस्, देशको अस्तित्व हामी राष्ट्रवादको यत्र कुरा के हो राष्ट्रवाद भनेको भने अब ती मान्छेलाई मैले मेरो कथाले इन्द्रबहादुर राई र मैले बर्मादेखि लिएर आएको नेपालीलाई हाम्रो सरकारले हावाजहाज चढाएर पठाइदियो। अमेरिकाले नागरिकता दियो, अस्ट्रेलियाले नागरिकता दियो, स्विडेनहरूले नागरिकता दिए, हाम्रो देशले परिचय पत्र पनि दिएन तिनलाई। तर त्यहाँ पनि तिनीहरू नेपाली भाषा साहित्य संस्कृति भनेर लडाइँ गरेका गरेछन्, संस्था बनाएका बनाइछन्। के को लागि? अब यही देशमा जन्मे हुर्के, प्राइमरी स्कुलदेखि एमएसम्म पढे, अनेक दुःख गरे, कतार गए, कहाँ गए, दक्षिण कोरिया गए, चारतिर गएर कमाएर ल्याएको पैसा लिएर आए, यहाँ फेरि काम पाएनन्। एकदम फ्रस्ट्रेट भएका युवा भाइहरू 25 देखि 40 लाख नेपाली पैसा बोकेर 9 महिना, 15 महिना, 17 महिना, 21 महिनासम्म लगाएर अमेरिका छिर्नेहरू छन्। त्यो बाटोको जुन पीडा हो, त्यसरी छिर्ने भाइहरूसँगको मेरो सम्पर्कबाट उनीहरूले जुन पीडा भने त्यो पीडाको आधारमा तल्लो बाटो किताब लेखिएको छ। त्यो 25 देखि 40 लाख रुपियाँ अमेरिका पुग्दैन। नेपालदेखि मेक्सिको बोर्डरमा पुग्दा त्यो 40 लाख रुपियाँ सकिन्छ। अमेरिका छिर्दा त्यो मान्छेको गोजीमा $1 पनि हुँदैन।
हाम्रो राष्ट्र ब्याङ्कलाई थाहा छ $40,000 प्रत्येक व्यक्तिले बोकेर गइराखेको कुरा यो राष्ट्रलाई थाहा छ। खाडी मुलुकबाट चाहिँ 50 डिग्रीको तातोमा कमाएर पठाएको रेमिटेन्ट कहाँ गइराखेको छ? यो राज्यले, यो सरकारले, यहाँको व्यवस्थापनले हामी ट्रान्जिटमा छौँ, राजनीतिक सङ्घर्षभित्र छौँ भनेर पाइन्छ। कति वर्षमा? 70 वर्ष भयो यो देशमा ट्रान्जिट भएको, पोलिटिकल ट्रान्जिट भएको। कहिलेसम्म हुन्छ? अब लेख्ने के? बाहिरबाट आएकाले पनि सेल्टर पाउँदैनन्, यहीँ जन्मेकाले पनि यहाँ बास पाउँदैनन्, जहाँ जान्छन् त्यहाँ गएर आत्महत्या गर्छन्, सुसाइड गर्छन्, फर्केर आउन सक्दैनन्। अमेरिका जस्तो देशमा जाँदा त त्यो हालत छ, अरू देशको हालत जानेको हालत के होला? 40 लाख नेपाली युवाहरू अहिले देश बाहिर छन्। त्यसको बारेमा सरकारलाई थाहा छैन। कुनै एउटा क भन्ने मान्छे सडकमा ढुङ्गा बोकेर बार भत्काउने मान्छे मन्त्री भएको छ। मन्त्री भएका दिन सबै बिर्स्यो, अल्जाइमर भयो त्यसलाई। अल्जाइमर भएको होइन भने यो बार भत्काउँदै गर्दा उसले लगाएका नाराहरू जीवित छन् भने त्यो पोस्टमा पुगेको दिन र त्यसले सही गर्दाखेरि कानुन बन्ने ठाउँमा पुगेपछि त्यसले किन कानुन बनाउँदैन? त्यसो भएपछि हामी लेखकले कसैको मनोरञ्जनको लागि हाम्रो लेखेको साहित्य रक्सी हो जो त्यो पाठकले पढोस्, खाएर निदाओस्, त्यो त होइन। हामीले लेखेको साहित्य भनेको त समाजलाई, समाजको अध्ययन गरेर निकालेको एउटा प्रतिवेदन हो, शैक्षिक प्रतिवेदन हो, जो हामीले सरकारलाई बुझाएका हौँ। सरकारले प्रकाशन गर्ने नीति नियम दिएर किताबहरू छाप्दाखेरि सरकारलाई नसोधी छाप्न पाउँछस् भन्ने उसले बनाएको कानुन अनुसार हामीले किताब छापेर सरकारलाई सडकबाट हामीले सरकारलाई प्रतिवेदन दिएका हौँ। हे सरकार हेर, तल्लो बाटो भन्ने उपन्यास पढ तिमी सरकार, त्यहाँ कसरी तिम्रा नागरिकहरू गएका छन् त्यो तिमी थाहा पाऊ भने यो सरकारलाई दिएको प्रतिवेदन हो। र पाठकहरूले चाहिँ त्यसको चाहिँ रिफरेन्स पाठकहरूले पढिराखेका हुन्। यसको मनोरञ्जन पाठकले लिनु र सुत्नु। सरकारले आजसम्म नेपाली लेखक, साहित्यकार, सङ्गीतकार, कलाकारहरूले रोइरहेको, गाइरहेको, बनाइरहेको चित्र सरकारले कहाँ सम्बोधन गरेको छ? कुन साहित्यले सम्बोधन गरेको कुरा सरकारले आफ्नो कार्यक्रमभित्र, नीतिभित्र, कानुनभित्र त्यसलाई हाल्न खोजेको छ? कुन सङ्गीतले ल्याएका आवाजहरू त्यसले हिजो बोलेको छ? त्यसो भएपछि त सरकारले जुन कुरा सरकारलाई मतलब छैन, हामी जनताले लेखिरहेछौँ। मुना मदनदेखि आजसम्म, मुना मदनदेखि तल्लो बाटोसम्म कति लेखियो होला यो नेपाली साहित्यमा? मुगलान, बसाइँ, मुलुक बाहिरदेखि, मुना मदनदेखि तल्लो बाटोसम्म आइपुग्दा यत्रो साहित्य लेखेको छ
विदेशीएका लाहुरे बन्न गएका मानिसहरूको
गएकाहरूको कथा। अब यहाँ हिजो चाहिँ प्रचण्ड हुनुहुन्थ्यो जान्दिनँ, अस्ति केपी ओली हुनुहुन्थ्यो जान्दिनँ, आज म शेरबहादुर पनि भर्खर आएको छु भनेर पाइन्छ? प्रधानमन्त्री भन्ने पद त निरन्तर उत्तर अधिकारवाला संस्था हो नि त। कुन मान्छे त्यो कुर्सीमा आउँछ अर्थ रहँदैन,
व्यक्ति फेरिनु ठुलो कुरा भएन।
ठुलो कुरा होइन नि। त्यो प्रधानमन्त्री भन्ने त
प्रधानमन्त्री त संस्था हो देशको।
छ नि त। प्रधानमन्त्री जङ्गबहादुरदेखि आजसम्म यो देशमा प्रधानमन्त्री कहिले खाली छ? त्यो त प्रधानमन्त्रीलाई भनेको, शेरबहादुर, प्रचण्ड, केपी ओली, माधव नेपालहरूलाई भनेको होइन नि। उहाँहरूले त्यसो भनेर छुट्टी पाउनुहुन्छ? कृष्ण धरावासी रुवावासी भनेर दुनियाँले गाइरहनु पर्ने? म रोको हुँ, मलाई रुन किन यत्रो यत्रो किताब लेख्नुपर्छ? आफू रुनले यत्रो किताब लेख्नु पर्दैन नि। म रोको भनेको देश रोको, जनता रोको, यहाँको नागरिक रोको, यहाँको हावा पानी माटो सारा रोको। खोइ सुनेको त? उहाँहरू 36 सालदेखि कहिलेदेखि राजनीति गर्ने थाहा छैन। 36 सालको विद्यार्थी मुभमेन्टदेखि अस्ति भर्खर 63 सालसम्म त म पनि उहाँहरूसँगै सडकमै थिएँ नि। त्यो ठाउँ मलाई चाहिन्छ भने होइन नि। उहाँहरूकै कार्यकर्ता भएर हिँड्यो नि, उहाँहरूको कुरा सुनेर यिनीहरू आएपछि चाहिँ ठुलै काम हुन्छ परिवर्तन भनेर हिँड्यो। उहाँहरू नारा जुलुस गरेर सरकारमा गइरहनु भयो, हामी किताब लेखिरह्यौँ।
राजनीतिक दलका नेताहरू त्यही राजनीतिक उठानबाट सडकबाट सत्तामा पुग्नुभयो, तर यहाँहरूले नागरिकको हैसियतबाट देखाएका समस्याहरूलाई चाहिँ सम्बोधन गर्न सक्नु भएन र त्यसैले तपाईँलाई एक किसिमको भनौँ न फ्रस्ट्रेट एक किसिमको लेखनमा त्यो बनायो र तपाईँले चाहिँ अब म स्थगित गर्छु मेरो उपन्यास लेखनलाई भन्नुभयो, किनभने तपाईँले आफ्नो उपन्यास मार्फत लेखन मार्फत समस्या नै देखाउनु भएको छ।
भएन। हो।
यी चाहिँ राज्य अथवा सत्ता सरकार तिमीले सम्बोधन गर्नुपर्छ है, एकदमै जरुरी छ, यी समस्या हुन्, यिनलाई सम्बोधन गर भन्नुभयो।
तर सरकारले त्यो तदारुकता देखाएन। नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण भाग रिमिट्यान्स हो। विप्रेषणबाट आएको रकमले नेपाल धानिएको छ। यहाँले भन्नुभयो महाकवि देवकोटाको 1990 को सुरुमा लेखिएको मुनामदन, त्यहाँ पनि एउटा वैदेशिक रोजगारीमा गएर उसले जुन सपना बोकेर आउँछ, जुन पुरा गर्ने इच्छा राख्छ, त्यो भताभुङ्ग भएको छ। एउटा परिवार एकदमै विखण्डित भएको छ, विचलित भएको छ। त्यो कारुण्यतामा हामी अहिले पनि द्रवित हुन्छौँ, रुन्छौँ। त्यहाँ पनि विदेश गएपछि, लाहोर गएपछि त्यो सपना पुगेको छैन व्यक्तिको। मदनको सपना, मुनासँग बस्ने, व्यवस्थित भएर बस्ने सपना पुगेको छैन। उसको श्रीमतीको हातमा सुनको चुरी लगाइदिने, आमाको मठ मन्दिर धारा पौवा बनाइदिने इच्छा उसले पुरा गर्न सकेको छैन। ऊ आउँदा उसको श्रीमती मरिसकेकी छ। त्यहाँ पनि महिलामाथि कुदृष्टि राख्ने, एकल महिलामाथि कुदृष्टि राख्ने पुरुषहरूको नजर देवकोटाले देखाउनु भएको छ। आमा, रोगग्रस्त आमालाई उसले अन्तिममा भेट्छ। यो आज पनि उस्तै छ। यी सबै कुरा भोगेर बेहोरेर अनि पनि म सक्छु, अगाडि बढ्छु, मलाई पैसा चाहिएको छ, म कमाउन चाहन्छु, म मेरो परिवारको अनुहारमा खुसी देख्न चाहन्छु, मेरो परिवारलाई म व्यवस्थित गर्न चाहन्छु भनेर दिनहुँ घन्टौँ हरेक घन्टै पछि उड्ने युवाहरूको कमी छैन। यस्तो अवस्थामा विशेष गरेर सपनाको देश अमेरिका सबै जान चाहन्छन्। खाडी देशबाट फर्किएको मान्छे पनि अमेरिका गएको छ तपाईँको उपन्यासभित्र। इजरायल पुगेर फर्किएकी युवती पनि अमेरिका हानिएकी छ। नेपालमा पत्रकारिता जस्तो सम्मानित एक किसिमको जागरुक सचेत पेसा अपनाएको पढे लेखेको व्यक्ति पनि अमेरिकाको चक्करमा लागेको छ। त्यसै गरी कोरिया गएर फर्किएको व्यक्ति पनि अमेरिका लागेको छ। उनीहरूले तपाईँले भने जस्तै 25 देखि 40 लाख बुझाएका छन्। कसैले श्रीमतीको दाइजोको लगानी गरेका छन्, कसैले ससुराली घर सबैतिरबाट खोजखाज ऋण पान गरेर ल्याएका छन्। कोही भर्खर जन्मिएको बच्चो र सुत्केरी श्रीमती छोडेर अमेरिका हानिएका छन्। कोही भर्खर प्रेम गरेर विवाह गरेर घरमा भित्राएकी आफ्नी प्रेमिका पत्नी छोडेर लागेका छन्। कोही माओवादीको युद्धबाट, छापामार युद्धबाट विरक्तिएर छोडेर लागेका छन्। यस्तै यस्तै र तपाईँले एक किसिमले चाहिँ सबै क्षेत्रगत हिसाबले पनि त्यो समावेशिता पात्रहरूमा ल्याउनु भएको छ। यी पात्रहरू यसरी नजानु हो भने विदेश नेपालको अर्थतन्त्र के हुन्छ? नेपालको अर्थतन्त्रलाई बचाइराख्नको लागि नेपालीहरू ज्यानको बाजी लगाएर हिँडिरहेका छन्। एउटा गृहस्थ सपनाको लागि, एउटा त्यसले अर्को पाटो देशलाई पनि अर्थतन्त्रलाई पनि सपोर्ट गरिरहेको छ। तर तिनै नागरिकहरूको सुरक्षामा चाहिँ मलाई, मेरो देशलाई, हाम्रो अर्थतन्त्रलाई, हामीले चढेका गाडीको पैसालाई, मूल्यलाई, हामीले चढेका गाडीले खाने पेट्रोल, उनीहरू त हाम्रो सरकारी रकमबाट चढिरहेका छन्।
हो नि, हो।
यी सबै हामीले प्राप्त उपभोग गरेका सुविधा बापत यिनै नागरिकको पसिनाको मूल्य छ। यी नागरिक जहाँ गए पनि मेरा हुन्। उसले नेपाल बाहिरबाट आएका नेपाल भाषीहरूलाई त उसले आफ्नो मानेन मानेन, वंश र जन्मको आधारले नेपाली मानिएका अथवा अहिले थपिएका अङ्गीकृतहरूलाई त नेपाली मान्नुपर्ने, उसले त्यो पनि गरेको छैन नेपाल सरकारले अथवा हाम्रो संस्थापन पक्षले, हाम्रो देशको राज्य सत्ताले। उसले किन यो सुरक्षा चाहिँ लिँदैन? उसलाई जनताको पसिनाको चाहिँ त्यसको मूल्य चाहिँ उसले लिइराखेको छ, आफ्नो सुविधामा उपभोग गरिराखेको छ। उसले त्यो कर्तव्य बोध किन गर्न नसकेको?
मलाई भएको वास्तवमा तनावै यही हो क्या। मैले मेरो जागिर, म एउटा शाखा अधिकृत थिएँ कृषि विकास ब्याङ्कमा। मैले मेरो जागिर सकिनुभन्दा 5 वर्ष अगाडि नै म पूर्णकालीन लेखनमा जान्छु, मेरो अब लेखन बाहेक जीवनको अरू केही उद्देश्य छैन भनेर मैले अर्ली रिटायरमेन्ट लिएर लेखन कार्यमा हिँडेको मान्छे हुँ म। 7-8 वर्ष भयो। अब त मेरो अरू लेख्नु बाहेक अरू केही छैन नि त।
जसरी कुनै पार्टीको कार्यकर्ता, पूर्णकालीन कार्यकर्ता पार्टीको लेबी लिएर कुनै कार्यकर्ताले राजनीति गरिराखेको छ भने म स्वैच्छिक रूपमा कसैले नदिकन एक्लै म मेरो तर्फबाट म लेखनमा गइरहेको छु। मेरो दायित्व राष्ट्रिय दायित्व नै थियो होला मैले सोचेको। म नेपालमा हुँदा पनि नेपालकै पीडा लेखेँ, म विदेश घुम्न जाँदा पनि नेपालकै दुःख लिएर आएको छु। ग्रेट फल्स लिएर आएँ। अमेरिकामा पुगेका नेपालीहरूको जीवनशैली के छ, कत्रो सङ्घर्षमा छन्, कस्तो अवस्थामा छन्, यहाँबाट हामीले सुनेको अमेरिका र भोग्ने अमेरिकाको अवस्था के हो चित्रण, त्यो कुरा मैले ग्रेट फल्समा ल्याएको थिएँ। जाँदै गर्नेहरू कसरी पनि गइराखेका छन् त इलिगल वेबाट भन्ने अहिलेको किताब हो। अब यहाँबाट सरकारको स्वीकृति पाएर बाहिर जानेहरूबाट आएको पैसा रिमिटेन्ट यो देशलाई ठिक छ, तर माथिल्लो वा तल्लो जुनसुकै बाटोबाट पनि अमेरिका गएका नेपालीहरूबाट नेपालमा रेमिटेन्ट आउँदैन नि। उनीहरू त टोटली सेटलमेन्ट हुने उद्देश्यले गएका हुन् त्यहाँ। उनीहरू त यहाँ सेवाको रूपमा कुनै बिमारी भने पैसा पठाउँछन्, भूकम्प आयो भने चन्दा उठाएर पठाउलान्, अथवा कुनै मठ मन्दिर स्कुल बनाउन आफ्नो बाबाको नाममा यसो 2-4 हजार डलर पठाइदेलान्। कहिलेकाहीँ आफ्नो आफन्त भेट्न आउँदाखेरि 2-4 हजार गोजीमा बोकेर आउलान्, यहाँ खर्च गर्लान्। त्यो त रेमिटेन्ट होइन नि। खाडी मुलुकबाट महिनै पछि आउने, कोरियातिरबाट महिनै पछि आउने, मलेसियाबाट महिनै पछि आउने जस्तो पैसा त अमेरिकाबाट आउँदैन हो। महिनै पछि आउनेहरूबाट आएको पैसा चाहिँ नआउने बाटोतिर कसरी गइरहेको छ त्यो हाम्रा मान्छेलाई थाहा छैन। हाम्रै नेताका कार्यकर्ताहरू नि त्यो दलालमा काम गरिरहेको छैन, त्यो दलाली गरेको पैसा यिनीहरूसँग पुगेको छैन, पुगेको छैन।
नेतासम्म पुगेको छ दलाली गरेको पैसा।
त्यसरी नपुग्ने भए यहाँ एउटा पुलिसले सानो घुस खाएको कुरा यत्रो ठुलो भएर जाँदा कति अरब रुपियाँ धरोटी तिर भनेर अस्ति भर्खर अख्तियारले एकजना निजामती कर्मचारीलाई अरबौँको धरोटी माग्छ भने त्यत्रो भ्रष्टाचार गर्ने त्यत्रो ठुलो मान्छे त्यस्तो भ्रष्टाचार गर्छ भने तिनीहरूलाई थाहा हुँदैन यो कुरा? तिनीहरूले पालेका होइनन्।
उपन्यासमा पनि दलालहरू छन्, पात्रहरू यहाँ उपन्यासभित्र के भन्छन् भने नेपाली दलालहरूले जति उनीहरूलाई चुसेका छन् त्यति विदेशका त्यहाँका स्थानीय दलालहरूले उनीहरू चाहिँ अलि नरम देखिन्छन् र उनीहरूले पैसामा पनि त्यस्तो कडाउ गरेका छैनन् कि हामी पुर्याएपछि मात्रै देऊ, अगाडि नै पैसा लिएका छैनन्। जति धेरै नेपाली दलालहरू नेपालीहरूलाई चुस्नको लागि नेपालीहरूको शोषणमा अगाडि छन् त्यति बरु विदेशी छैनन्। त्यो भाइचारा किन मर्यो यसरी?
अब यो के छ भने जब मान्छेले सबै चिज चाहिँ आफूलाई केन्द्रमा राखेर सोध्छ नि, हरेक व्यक्तिले जब आफूलाई केन्द्रमा राखेर सोध्छ त्यसपछि अरू सबै चिजहरू चाहिँ गौण हुन्छन्। यहाँको पार्टीको नेता, केन्द्रको पार्टी, कुनै पार्टीको अध्यक्ष, सबभन्दा ठुलो नेता जुन हुन्छ पार्टीको, त्यो आफै त आफ्नै स्वास्नी छोराछोरीहरूमाथि घुमिराखेको छ भने एउटा साधारण नागरिक चाहिँ कसका लागि घुम्छ त? ठुल्ठुला पार्टीका ठुला ठुला नेता, पार्टी अध्यक्षहरू जो प्रधानमन्त्री पनि भए हुँदै पनि छन्, उनीहरू स्वयं आफ्नै श्रीमती, आफ्नै छोरा छोरीहरूको वरिपरि घुमिराखेका हुन्छन् भने एउटा सामान्य नागरिक चाहिँ कहाँ घुम्छ त? प्रत्येक व्यक्ति आफूले आफूलाई सेन्टरमा राख्ने बित्तिकै त्यो दया माया नै सकिँदो रहेछ नि त, त्यो मानवतै सकिँदो रहेछ, राष्ट्रियतै सकिँदो रहेछ, केही पनि रहँदो रहेछ।
त्यही भएर यो उपन्यासको मुख्य पात्र आकाश पनि एकचोटि त ऊ बिचमा पुगेर फर्किएको छ, फेरि काठमाडौँ आएर नयाँ टिकट गरेर ऊ फेरि पुराना साथीहरूलाई भेट्न सफल पनि हुन्छ, एउटा सुखद संयोग पनि छ त्यो। उनीहरू 6 जना हिँडेका छन् सुरुमा र उसले सुरुदेखि नै किसिमको नेतृत्व लिएको छ, उसलाई सबैले मानेको देखिन्छ र अन्तिममा मेक्सिको जाने र मेक्सिकोबाट चाहिँ अमेरिका छिर्ने कुरामा चाहिँ ऊ कसैलाई सुनाउँदैन, एकदमै व्यक्तिवादी भएर अगाडि बढ्छ। उसलाई विश्वास गरेका, उसलाई उसमाथि आश्रित एक किसिमले भर राख्ने अथवा त्यसरी उसलाई मान्ने मान्छेहरूलाई पनि ऊ नबोलिकन नभनिकन ऊ अमेरिका पुगेको देखिन्छ। त्यो व्यक्तिवादी सोच के जीवनको उत्कर्षमा आउने हो कि यो कस्तो अवस्थामा मान्छे यसरी व्यक्तिवादी हुन्छ?
त्यो चाहिँ के हुँदो रहेछ भने पहिला त मान्छे आदर्शमै जान्छ, आदर्शबाटै सुरु हुन्छ मान्छेको जीवन त। तर जब त्यो अगाडि बढ्दै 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 गएपछि चाहिँ अब यस्तो क्षणमा यदि पुग्यो भने मान्छे कि आत्मसुरक्षाको अवस्थामा पुग्यो भने बाँच्नु नै अब बाँच्नु, आफू बाँच्नुभन्दा अर्को उपाय छैन भन्ने बिन्दुमा पुगिसकेपछि आफू बाँच्ने प्रयत्न गरेपछि सबै त्याग्छ मान्छेले।
उसले कसैलाई साथ दिँदैन। यो त्यसैको नतिजा हो।
घरमै भए पनि त्याग्छ। घरमै पनि अस्ति भर्खर भूकम्प आउँदा कतिजनाले चाहिँ सबै परिवार बोकेर घरबाट भाग्यो होला नि त।
आफू आफू नि
त्यस्तो आत्मसुरक्षाको बिन्दुमा पुग्दा त्यो हुन्छ। त्यो भनेको चाहिँ आफू बाँच्ने गरिएको प्रयत्न मात्रै हो क्या।
तर हामीले जे भाषा बारेमा अघि चर्चा गर्दैछौँ नि, यो देशको विकृतिमा त्यो त आफू बाँच्न, आफू भात खान, भात नखाए पुर्लुकै मरिन्छ भन्ने अवस्थाले हाम्रा नेताहरूले त्यो आफूलाई केन्द्रमा राखेको त होइनन् नि त।
होइनन्,
त्यसो भए उनीहरूलाई के पुगेन त? कति हुँदा चाहिँ पुग्छ त उनीहरूलाई? कति चाहिन त? व्यक्ति जति यहाँ राजा पनि धनी थिए, राणाहरू पनि धनी थिए, अहिलेका नेताहरू पनि धनी नै मात्रै छन्,
हुँदैछन्। उनीहरूको धन त क्रमशः बढोत्तरी भइरहेछ,
बढेको बढै छ। तर त्यो धन त यही देशको रहेछ नि त, बाहिरबाट आएको होइन रहेछ,
केही नभएर उनीहरू आफ्नो धनलाई श्रीमतीको दाइजो भनिरहेछन्।
भइरहेछ नि। भनेपछि श्रीमतीबाट आएको जग्गामा घर बनाउँदैछु भने हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो एउटा इन्टरभ्यूमा भन्नुभयो, ससुरालीले 3.5 रोपनी जग्गा दिएको, त्यसमा घर बनाएको छु भन्नुभयो। दिनुभयो होला, हामीले ससुराली कति दियौँ भनेर सोध्यौँ नि त। शेरबहादुर देउवाले पनि ससुरालीमै भर पर्नुपर्छ भनेपछि त्यसमा हाम्रा मधेसका दाजुभाइ दिदीबहिनीले दहेज प्रथा विकृति भयो भने किन भन्नु? दहेज त शेरबहादुरले पनि लिनुभएछ त, त्यसो भए लिनुभएछ नि त, त्यो दहेज भएन त,
भयो, डेफिनेटली भयो।
भयो त। शेरबहादुर देउवा हाम्रो प्रधानमन्त्री स्वयं 3.5 रोपनी जग्गा ससुराले दिएको भन्नुहुन्छ भने प्रधानमन्त्री नै दहेजलाई हुर्काएर बस्नुभएको छ भने हाम्रा अरू जनताका तल आएर चाहिँ दाइजो प्रथाको हामीले विरोध गरेर साथ दिएको
आज दाइजो नल्याएको न्युमा मट्टीतेल र एसिड खान विवश नेपालका छोरीहरूले नेपालको प्रधानमन्त्रीबाट आशा गर्ने कुरो सकियो। यदि उहाँ साँच्चै नेपालमा न्याय स्थापित गर्न चाहनुहुन्छ भने बुढा नीलकण्ठको त्यो दरबारबाट निस्किन पर्यो।
सक्यो? जनताले तपाईँको सम्पत्ति खोजी गर्दैछन् भन्ने एउटा मान्छेले सोद्धा उहाँले त्यो सम्पत्ति लुकाउनको निम्ति श्रीमतीको दाइजो भन्नुपर्ने स्थितिमा किन पुग्नु पर्यो? म चारपल्ट प्रधानमन्त्री भएको मान्छे 4 रोपनी जग्गामा घर बनाउन किन सक्दिनँ भने उत्तर दिएको भए हामीले बोल्ने ठाउँ थियो। प्रधानमन्त्रीलाई त उपहार मात्रै आउँछ नि त, कति हो कति त। एकपल्ट विदेश घुमेर आउँदाखेरि 40-50 लाख त उहाँहरूको टिएडिए के के जोड्दै हुँदो हो नि त पैसा। त्यसो भए चारपल्ट प्रधानमन्त्री हुने मान्छेले मलाई 3.5 रोपनी जग्गा कहाँबाट आयो भनेर श्रीमतीको नाम जोड्नु पर्ला त? यो के हो त? हो, त्यो भएकोले गर्दा म चाहिँ एउटा लेखक हुँ, साहित्यकार हुँ। मैले मेरा कथा उपन्यासमा चाहिँ मैले राजनीति लेखेको छैन, पार्टी लेखेको छैन, कुनै पार्टीका घोषणापत्र लेखेको होइन। यो देश र यो जनताको नाङ्गो चित्रण गरेको हुँ। त्यसको सम्बोधन कुनै पनि पाठकले पढेर धुरुधुरो रोइदिएर हुँदैन। मलाई मान्छे रोउन् भनेर मैले लेखेको होइन।
एउटा ठोस तार्किक निर्णयमा निष्कर्षमा पुग्नु पर्यो, त्यो समस्याको समाधान देखिने गरी हुन पर्यो।
हुनु पर्यो राज्यले सम्बोधन। नेपाल सरकारको संस्कृति वा शिक्षा मन्त्रालयमा त्यस्तो एउटा विभाग पनि हुनुपर्छ जुन विभागका मान्छेहरूले चाहिँ देशमा साहित्यमा के आइरहेछ, संस्कृतिमा के आएको छ, कलामा के आएको छ, सङ्गीतमा के आएको छ, त्यसको भोइसले सरकारलाई कहाँ कहाँ प्रश्न गर्छ भन्ने त्यस्तो विभागै चाहिन्छ। एकाडेमीहरूको काम पनि त्यो होइन, एकाडेमी प्रशासक होइनन् नि। प्रशासकीय ढङ्गबाट यो देशको साहित्य संस्कृति कला हेर्ने एउटा बेग्लै विभाग, कुनै एउटा मन्त्रालयको त्यस्तो विभागै हुनुपर्छ नि त।
यहाँ अमेरिका गएर आउनुभयो, अमेरिकामा भेटेकै भुक्तभोगीहरूका कथा लेख्नुभयो पछिल्ला उपन्यासमा। अहिले अमेरिकामा अलिकति फरक दृष्टिकोण राख्ने कट्टरपन्थी भनौँ र अमेरिकी जनताले आजको यो 21औं शताब्दीको 2016मा आएर त्यस्ता व्यक्तिलाई जिताए जो एक किसिमले अनुदारवादी, पुरातनवादी जस्ता लाग्छन्। हाल अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, उनले निर्वाचनभन्दा अगाडि गरेका घोषणाहरू, आप्रवासी सम्बन्धी उनका नीतिहरू एकपछि अर्को गर्दै त्यसलाई प्रयोग गर्ने, लागू गर्ने क्रममा अमेरिकी राष्ट्रपति, अमेरिकी प्रशासन रहेको देखिन्छ। केही समय अगाडि अमेरिकाबाट यसरी नै तल्लो बाटोबाट, जुन कथा तपाईँले उपन्यासमा लेख्नुभएको छ त्यसरी नै गएका नेपालीहरू अमेरिकाबाट डिपोर्ट भए, फर्काइयो। अमेरिकी विमानले उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याएर छोडिदियो। यसरी वर्षेनी थुप्रै नेपालीहरू फर्काइने गरेका छन् भन्ने कुरा हामी पढ्न पाउँछौँ। सँगसँगै अहिले भर्खरै केही दिन अगाडि मात्रै पनि अमेरिकी अदालतले, सम्भवतः सर्वोच्च अदालतले चाहिँ एकजना राजनैतिक शरणार्थीको रूपमा, पोलिटिकल असाइलमको रूपमा चाहिँ शरण माग्ने एक नेपालीको मुद्दालाई चाहिँ उल्टाइदिएको छ, उनको विपक्षमा फैसला गरेको छ। नेपालमा अहिले त्यस्तो अवस्था छैन, तिमी फर्किएर आफ्नो देश जान सक्छौ, तिमीलाई हामी शरण दिँदैनौँ, तिमी शरणार्थीको रूपमा हामी तिमीलाई यहाँ बस्ने अनुमति दिँदैनौँ भनेर फैसला गर्यो। र त्यो अदालतको फैसला भोलि नजिरको रूपमा स्थापित हुँदै जाँदा अरू थुप्रै नेपालीहरू फर्किनु पर्ने र नेपालीहरू जो अमेरिकामा बस्न चाहन्छन् ती नेपालीको इच्छा विपरीत फैसला हुन सक्ने देखिन्छ।
र जुन अहिलेको वर्तमान अमेरिकी प्रशासनको महत्त्वपूर्ण एजेन्डा पनि हो। यी चिजले, यो फैसलाले, अमेरिकी प्रशासनको वर्तमान आप्रवासी सम्बन्धी नीतिले र नेपालीहरू जो तल्लो बाटो हुँदै अमेरिका भासिरहेका छन् यिनीहरूको जीवनयापनमा उनीहरू त्यहाँ स्थापित हुने जुन कुरा छ, जुन रहर राखेर उनीहरू गएका छन्, यी सबै कुरामा कस्तो प्रभाव पर्छ नेपालीहरूलाई?
अब एउटा कुरा के छ भने अमेरिका भन्ने देश चाहिँ एउटा ठुलो प्रजातान्त्रिक मुलुक पहिलो कुरा, र त्यहाँ साना साना दलहरू अरू पनि हुन्छन्, तर अमेरिकामा दुईटा दल नै ठुला दल छन् जो पालै पालो चुनाव सत्तामा आइरहन्छन्।
सत्तामा आउँछन्।
एउटा राष्ट्रपतिले दुईपल्टभन्दा बढी दोहोऱ्याउन पाउँदैन, होइन, दुईपल्टभन्दा बढ्ता राष्ट्रपति हुन सक्दैन। त्यसो भएपछि चाहिँ के हुन्छ भने कहिलेकाहीँ एउटै दलका लगातार एउटै राष्ट्रपति दुईपल्ट पनि भएको छ, दुईजना दुईपल्ट पनि भएका छन्, तीनपल्ट पनि भएका छन् कुनै कुनै दलका, तर हुने तिनै दुईटा हुन् क्या, तिनै हुन्।
तिनै दल चाहिँ तिनै हुन्।
त्यसो हुनाले डोनाल्ड ट्रम्प अहिले आउनु भनेको नयाँ चिज होइन। डोनाल्ड ट्रम्प एक्लै आउनु भएको छैन। डोनाल्ड ट्रम्पलाई त्यो दलले सर्वमान्य राष्ट्रपतिको उम्मेदवार घोषणा तयार गर्न 2 वर्ष पार्टीभित्र एक्सर्साइज गरेको हुन्छ। 2 वर्ष अन्तर पार्टी चुनाव गर्दै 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 पार्टीभित्रका प्रतिस्पर्धीलाई जित्दै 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 अन्तिममा एउटा डोनाल्ड ट्रम्प आइपुग्दा हिलारी पनि त्यसरी नै आइपुग्नु भएको। दुईजना मात्र त्यसरी भइसकेपछि अब दुईटा पार्टीकोमा चुनावमा अन्तर्घात हुँदो रहेछ, त्यहाँ सक्यो अब कुरा, हिजो जति भयो भयो, अब एकजना पनि सक्यो। त्यसरी चुनावमा आउँदाखेरि बुसको पार्टीबाट उहाँ आउनु, पहिला बुसले गरेको थियो होइन, रिपब्लिकन पार्टीबाट आउनुभयो।
रिपब्लिकन पार्टीबाट।
त्यसो हुनाले त्यो रिपब्लिकन पार्टीका नीति तथा कार्यक्रमहरू नै डोनाल्ड ट्रम्पले लिएर जाने हो। उहाँको आफ्नो व्यक्तिगत आइडिया अलिअलि होला, तर त्यो पार्टीले समर्थन नगरी उहाँले एक्लै पेलेर जाने कुरै आउँदैन।
हजुर।
त्यस्तो डिक्टेटर हुनै सकिँदैन, त्यहाँको अदालतले अहिले नै हराइदिइहाल्छ। त्यस हुनाले डोनाल्ड ट्रम्पले अहिले जे गर्नुभएको छ त्यो कुरा त्यो ठुलो समस्या होइन अमेरिकाको। अब यो बाहिरबाट गएका इमिग्रेन्ट सम्बन्धी कुरा जुन हो नि, इमिग्रेन्टको बारेमा त हामीले हाम्रो देशलाई सम्झौँ न त। हाम्रो देशमा भारतीय नागरिक बाहेक अरू कुनै पनि देशको नागरिक हामीले इलिगल भेट्यौँ भने हामी पनि त पठाउँछौँ नि, कहाँ बस्न पाउँछ यहाँ? बङ्गलादेशको मान्छे इलिगल यहाँ भेट्यौँ भने हामी कहाँ राख्न दिन्छौँ? पाकिस्तानी बङ्गाली कोही पनि पाउँदैनन्, इन्डियन मात्र हो, नेपाल र इन्डियामा मात्रै पासपोर्ट छैन, नत्र अरू कुनै पनि देशको मान्छे नेपालले पनि डिपोर्ट गर्छ। अमेरिकामा पनि इलिगल भएका मान्छे नेपाली मात्र पठाएको होइन, हाम्रो त 7 जना पो आयो त, अरू देशका त हजार हजार लाख लाख मान्छे डिपोर्ट गरिरहेछन् नि, उसले त पठाउँछ। उसले के भन्छ, तपाईँ आफ्नो देशमा जानुहोस् अनि लिगल बनेर आउनुहोस्, पेपरले बनाएर आउनुहोस्, स्वागत छ तपाईँलाई। तर इलिगल आएर ट्याक्स पनि नतिर्ने, हाम्रो देशको अभिलेखमा पनि नबस्ने, अपराधी हो कि ठिक मान्छे हो थाहा नपाउने गरी हामी तपाईँलाई कसरी बस्न दिनु भन्ने उहाँहरूको कुरा हो। त्यसो हुनाले अहिले जुन त्यहाँ अमेरिकाको कानुनले जुन इलिगलहरूलाई पठाउने कुरा गरिरहेछ, त्यो कुरा भनेको चाहिँ सहज कुरा हो। हाम्रै नेपाली पनि जस्तो तल्लो बाटोबाट गएका मान्छेहरू अहिले पनि इलिगल हुनुहुन्छ, यो खतरा उहाँहरूलाई हो, होइन त, उहाँहरूलाई हो। तर अरू सिटिजन जो जसले भए ती त त्यही देशका नागरिक भए समस्या भएन उनलाई, जुनसुकै देशका हुन्। अमेरिकी सिटिजन लिएपछि अमेरिकी नागरिक भयो, ऊ कहाँ डिपोर्ट हुनु, आफ्नो देशबाट कहाँ डिपोर्ट हुनु, बढ तपाईँ जेल हाल्ने हो, बाहिर त पठाउनु मिल्दैन हो।
मिल्दैन।
अब डिपोर्ट हुने भनेका चाहिँ को हुन् भन्दा ग्रिन कार्ड पनि नागरिकता हुन चाहनेको निम्ति प्रवेशद्वार हो। ग्रिन कार्ड लिएको धेरै मान्छेहरू नागरिकता लिन्छन्, नलिएर बस्ने पनि छन्। ग्रिन कार्डलाई पनि त्यो प्रब्लम भएन। भयो कसलाई भन्दाखेरि जो प्रक्रियामा छन् तिनीहरूले कानुनी रूपमा चाहिँ त्यो कानुनले स्वीकार गर्ने डकुमेन्ट पेस गर्न सके उनीहरूले पेपर पाउँछन्, नभए उनीहरू पनि डिपोर्ट हुने हो। अब एसाइलमको जुन कुरा हो, पहिला एकपल्ट माओवादी आन्दोलनका बेला थुप्रै मान्छे कहाँ अरू मात्रै माओवादी आफै पनि माओवादीबाट पीडित भए भनेर गएर त्यहाँ एसाइलम हालेका छन् नि त। न माओवादी मात्रै कहाँ छन् त, कोही के भएका छन्, धर्म परिवर्तन गरेका छन्, क्रिस्चियन भएका छन्, अनि म त क्रिस्चियन भएपछि हिन्दूले मलाई खेदे, म त्यहाँ बस्न सकिनँ भनेर गएर एसाइलम हाल्नेहरू पनि छन्। कोही साँच्चै नै यहाँको माओवादी मुभमेन्टमा अभर परेर पुग्नेहरू पनि छन्। तर जसो जसो भने पनि अहिले नेपालमा राजनीतिक सेफ ल्यान्डिङ यो कुरा अमेरिकाले चाहिँ थाहा छैन त।
हजुर।
संसारभरिको तस्बिर आकाशबाट खिचेर हामी अहिले कहाँ बोल्दैछौँ भन्ने पनि तिनीहरूले हेऱ्यो भने अहिले सेटेलाइटबाट देख्छन् भने अनि यहाँको राजनीति अमेरिकालाई थाहा छैन। सिँगै राजदूतावास के गरेर बसेको छ यहाँ अमेरिकाको? अनि त्यहाँ ढाँट त ढाँटिएला त अमेरिकी प्रशासन।
यी सबै कुरा आफ्ना ठाउँमा छन्, तर यत्रो लगानी गरेर जोखिम मोलेर एउटा नेपालीको लागि, एउटा आम नेपाली, एउटा निम्न मध्यमवर्गीय नेपाली अनुहार हो, परिवार हो, त्यो परिवारले 25 देखि 40 लाखसम्मको रकम जुटाएर जुन अमेरिकी सपना, अमेरिकी जिन्दगी बाँच्न अमेरिका उड्या छन् तल्लो बाटो हुँदै अथवा विभिन्न तरिकाले, र उहाँ त्यहाँ जुन किसिमको अहिलेको अमेरिकी नीतिले उनीहरू अप्ठ्यारोमा परेका छन्, तिनीहरूको लागि चाहिँ नेपाल सरकारले के गर्नु पर्थ्यो र उनीहरूको अब अवस्था के हुन सक्छ?
नेपाल सरकारलाई पनि त्यो कुरा थाहा छैन, अमेरिकालाई पनि थाहा छैन क्या, यो तल्लो बाटोबाट जाने मान्छेहरू लिखितै छैन।
यकिन डिटेल तथ्याङ्क अभिलेख के पनि छैन।
होइन, उनीहरूले पासपोर्ट तलै फालेका हुन्छन् नि त ब्रोकरले, सबै उसको लिगल डकुमेन्ट जति ब्रोकरले फालिदिएर मान्छे मात्रै पठाएको हुन्छ। मान्छे बाटोमा मरेको हुन्छ नि लास, त्यो कुन देशको मान्छे को मऱ्यो भन्ने कसैलाई थाहै त छैन नि। कैयौँ तल्लो बाटोबाट जानेहरू मरेको 10 वर्ष भयो होला, बाबाआमालाई थाहै छैन नि आफ्नो गाउँमा।
जुन तपाईँले पेरुमा, होन्डुरसमा, मेक्सिकोमा, मेक्सिको सीमावर्ती देशमा जुन सेल्टरहरू छन्, मानव तस्करी गर्ने तस्करहरूले तल्लो बाटो हुँदै अमेरिका भासिने मान्छेहरूको लागि राखेका, सम्बन्धित राष्ट्रका सरकार सम्बन्धित प्रशासनसँग मिलेर नेपाल अथवा अमेरिकाले अब ती सेल्टरहरूबाट मान्छेहरूलाई उठाएर उनीहरूका सम्बन्धित राष्ट्रमा फर्काउने काम गर्न जरुरी छ नि है? त्यो कतिको सम्भव छ?
त्यो त के हुन्छ भने अब अर्काको देशको सेल्टरमा अरू देशले जान मिल्दैन होइन।
होइन, कूटनीतिक सम्बन्ध स्थापित गरेर त गर्न सकिन्छ नि।
त्यो सक्ने भएदेखि डोनाल्ड ट्रम्पले 2600 माइलको पर्खाल लाउँछु भन्नुपर्ने थिएन नि। त्यो नसक्ने भएरै बरु मेरोमा आउनेमा पर्खाल लाउँछु, तिमीहरू उँधो जेसुकै गर, थाकेर नसकेर दसौँ लाख मान्छे छिर्छन् नि त त्यहाँबाट, एउटा दुइटा हो र।
थाकेर
नेपालका पो हामीले हिसाब गर्दा 1.5 वर्षको 1,500-2 हजार मान्छे नेपालका गइराखेका देख्छौँ त। चाइनिज कति हो कति, इन्डियन कति, दक्षिण पूर्वी एसियाको भिड सबभन्दा ठुलो अनि दक्षिण अमेरिकी मुलुकहरूको भिड सबैभन्दा ठुलो
के छ अमेरिकामा त्यस्तो यसरी दुनियाँलाई लोभ्याउने जुन किसिमको सपना साँचेर गएका छन् उनीहरूको त्यो पुरा भएको छ? पात्रहरू त यहाँ सुसाइड गरेका छन्।
हो नि। उनीहरू जो जान्छन् नि तिनीहरू जाने भनेको नफर्किन गएका हुन् क्या, पुगेर आउन जाने होइन। यो यात्रामा जाने मान्छे अमेरिका पुगे सकिगयो नि, बाँचे बाँचिन्छ, मरे मरिन्छ, आइँदैन। पेपर बन्यो भने आइएला, नपुगे पुगेला, नपुगे मरिएला, सक्यो कुरा भनेर हिँडेका छन्।
यो देवभूमि, यो वेदभूमि, हाम्रो पितृ मातृभूमि त्यस्तो फर्केर नआउने जस्तो छ।
हो, हामीलाई पो छैन त। ती जो जाँदैछन् नि, यो देशको सिस्टम यति विरक्त भएको छ कि उसलाई आफू मात्र सुरक्षित ठाउँमा पुग्न पाए पनि हुन्थ्यो जस्तो भएर हिँडेको छ। स्वास्नी, छोराछोरी, आमा बाउ सारा सकेर सारा भएर जे जति पैसा हात लाग्छ लिएर गइहालौँ, पुगे पुगिन्छ, बाटोमा मरे मरिन्छ, यो विरक्त बिजोग हेरेर के बस्नु भनेर गएको छ। त्यस हुनाले यो भूमि हामीले वेद भूमि भनेर हुन्छ। वेद भने त 5000 वर्ष पुरानो किताब हो वेद। अहिले चाहिँ के भूमि भयो? हामीले के भूमि बनायौँ त? वेद भूमिलाई के भूमि बनायौँ? यो भूमिलाई फेरि वेद भूमि बनाउने हाम्रो योगदान के हुनुपर्छ?
त्यसतर्फ लाग्न जरुरी छ, ढिलो भइसक्यो।
लाग्नु पर्यो। हामी लेखक, साहित्यकार, कवि, पत्रकार, राजनीतिज्ञ, समाजसेवी जुन जुन क्षेत्रमा काम गर्छौँ, हामी जम्मैले आफूलाई केन्द्रमा राखेर होइन, आफूलाई किनारामा राखेर सारा जनताहरूलाई मञ्चमा हेर्नुपर्छ। उनीहरूको अभिनय, उनीहरू जीवनलाई कसरी भोग्दैछन्। हामी पनि त्यही भिडमा गयौँ भने कसलाई देख्छौँ आफू बाहेक? आफूलाई किनारामा राखेर आफूलाई चाहिँ दर्शक बनाएर मञ्चमा चाहिँ यो देशलाई हेऱ्यौँ भने हामीले देशको कारुणिक अवस्था त त्यहाँ देख्छौँ नि, त्यो त हामी हेर्दैनौँ। हामी पनि त्यही भिडमा गएर त्यो तिजको गीतमा नाचे जस्तो हल्लिएपछि को कसरी नाचेको छ कसरी थाहा पाउनु?
यहाँको उपन्यासमा महिला पात्रहरू पनि छन्, रिता, पूर्णिमा, गीता जस्ता पात्रहरू जो अमेरिका पस्ने क्रममा विभिन्न ठाउँमा एक किसिमले यौनिक हिंसामा पनि परेका छन्। महिलाको शरीर किन जहाँ पनि असुरक्षित छ?
अब यो चाहिँ हेर्नुहोस्, यो महिलाको शरीर चाहिँ प्रकृतिले नै महिला र पुरुषलाई जन्माउँदै फरक पारेर जन्मायो। त्यसको त्यो जन्मिँदै फरक प्रकृतिले दिएको फरकपना जुन छ, त्यो फरकपनालाई पुरुष सत्ता जुन हो, त्यो पुरुष सत्ताले युगौँ युगदेखि संसारभरि नै, हाम्रो देशमा धेरै सुरक्षित छन् अरू देशको तुलनामा महिलाहरू, त संसारभरि नै पुरुष सत्ताले महिलालाई के गर्यो भन्दाखेरि उसलाई जहिले पनि दोस्रो दर्जामा राख्यो।
यो चाहिँ संसारभरि
अनि तपाईँलाई अस्ति अमेरिकामा पहिलोपल्ट एउटी महिला राष्ट्रपतिमा उम्मेदवार लड्दा अमेरिकी महिलाले नि भोट दिएनन् नि, नभए हार्थ्यो नि त। पार्टी मात्रै हेरे नि, त्यहाँ पनि महिला त हेरेन नि त,
डोनाल्ड ट्रम्प भन्दा कुनै पनि अर्थमा हिलारी कमजोर थिएनन्।
थिएनन् नि त। उनीले त अघिल्लोपल्ट दुईपल्ट चाहिँ व्हाइट हाउस को अनुभव गरिसकेकी छन् उनी पहिलो महिला भएर 8 वर्ष 8 वर्ष पहिलो महिला भएर व्हाइट हाउस बुझेकी मान्छे त्यहाँ जाँदा उनले अमेरिका चलाउन सक्ने थिएनन् त,
8 वर्ष अमेरिकी महिलाहरूको संवेदनाले पनि उनलाई तानेन।
तानेन। यसको अर्थ के भयो भन्दाखेरि पहिलो कुरा संसारभरि नै महिला आफै आत्मविश्वासपूर्ण भएका छैनन्। त्यो उनीहरूको आत्मविश्वासपूर्ण नभएको कमजोरीलाई पुरुषहरूले पुरा गरिरहेका छन्। त्यही त हो नि त। त्यसो भएकोले हामीले हेर्ने कुरा के छ, मेरो पहिलो निबन्ध नारीभित्र त्यस्तो के छ हजुर भन्ने निबन्ध मैले 48 सालमा लेखेको, बलात्कारका कारणबाट मारिएकी एउटी युवतीको लास देखेर लेखेको। त्यहाँ त्यो निबन्धदेखि अहिले तल्लो बाटोसम्म आउँदा पनि महिलाहरू बलात्कृत भएका मात्रै मैले भेटेको छु। त्यहाँ पनि त्यत्तिकै बाटबाटै महिलाहरू प्रेग्नेन्ट भएका छन्। दलालहरूले लाइन लगाएर महिलाहरूलाई चाहिँ यौन शोषण गरेका छन्। बोल्न सक्दैनन्, उनी बलियो पनि छैनन्, सुरक्षा पनि छैन, बाध्य छन् भने आफ्नै जिउ नै आफूलाई कत्रो समस्या महिलाको हेर्नु, आफ्नै घरभित्र पनि, परदेशमा पनि, विदेशमा पनि, कहीँ पनि
जहाँ पनि महिलाहरू असुरक्षित छन् समग्रमा।
छन्।
आदरणीय श्रोता, आज हामीले साहित्यकार आख्यानकार कृष्ण धरावासीसँग कुराकानी गर्यौं। पुस्तक तल्लो बाटो, उपन्यास तल्लो बाटोसँग सम्बन्धित भएर हामीले साहित्यभन्दा बढी समाजका समस्याहरू आज हामीले छलफल गर्यौं। हाम्रो वार्तामा साहित्यभन्दा साहित्य कम, समस्या बढी आए। हामीलाई सुनिदिनु भयो रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा। प्राविधिक मित्र रोशन थापा मगरका साथमा म कार्यक्रम प्रस्तोता सविता विमली, हाम्रो अतिथि आख्यानकार कृष्ण धरावासीसँग बिदा माग्छु। धन्यवाद, नमस्कार।
नमस्कार।